राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ।
जब जब जनताहरूमा नेताहरूप्रति वितृष्णा जाग्छ, तब सबै जनताहरूको एउटै भरोसा र आश हो राप्रपा।
कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे।
जब राष्ट्रमा कुशासन र भ्रष्टाचारले सीमा नाग्छ, तब त्यसको अन्त्यको लागि एउटै दरिलो साहस हो राप्रपा। जब जब निष्पक्ष न्यायको लागि आवाजहरू थुनिन्छन्, स्वतन्त्र आवाज बोल्न सक्ने निडर साहसी नेपाली र नेपालको आवाज हो राप्रपा।
ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालत, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ।
कुशासन र लम्पसार तन्त्रको विरुद्धमा उभिएर हर युवाको मुटुमा लेखाउने सेतो कागज हो राप्रपा।
देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने नागरिकता विधेयक, केवल नागरिकता विधेयकको कुरा मात्र होइन, यो प्रमाणीकरणको कुरा मात्र होइन, यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ। तबसम्म संसद अगाडि बढ्दैन सभामुख महोदय।
सात प्रदेशका 700 राजालाई पूर्ण विराम लगाउन हर परिस्थितिमा अडिग भएर उभिने नागरिकको बलियो साथ हो राप्रपा।
प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नु।